राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिएर छानबिनमा सघाउन माग गरेको छ। पार्टीको शनिबार बसेको केन्द्रीय समितिको भर्चुअल बैठकपछि रास्वपाले विज्ञप्ति मार्फत प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने लेखकको विगतको आफ्नै भनाई सम्झाएको हो। विगतमा सांसद रमेश लेखकले नै सदनमा प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ भनेर विभिन्न दृष्टान्त सम्झाउनु भएको कुरा आज उहाँलाई नै स्मरण गराउँदै यथाशीघ्र गृहमन्त्रीको पदबाट राजीनामा दिएर यस विषयमा निष्पक्ष अनुसन्धानले सघाउन माग गर्दछौं राप्रपाले भनेको छ।
अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
यस्तै गृहमन्त्री लेखकको आफ्नै दल नेपाली कांग्रेसकै नेता डाक्टर शेखर कोइरालाले उनको राजीनामा मागेको छ।
रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
गृह मन्त्रालयले बनाएको मापदण्डको आडमा अध्यागमनका कर्मचारीले अनावश्यक दुःख दिएर भिजिट भिसामा जाने नेपालीबाट लाखौं असुल्ने खेल संस्थागत रूपमा चल्दै आएको पाइएको छ। गृह मन्त्रालयले नेपालीलाई युरोप, एसिया र अफ्रिकाका विभिन्न मुलुकमा भिजिट भिसामा जानलाई कठोर प्रावधान सहितका मापदण्ड जारी गरेपछि केही वर्षदेखि नै विकल्पका रूपमा सेटिङ मिलाएर तस्करी गर्ने गरेको देखिएको छ। ट्राभल एजेन्सी, एयरलाइन्स कर्मचारी, प्रहरी र बिचौलिया बीच रकम लेनदेन गरेर सेटिङ मिलाउने गरेको प्रमाण भेटिएको अख्तियारका अधिकारीको भनाइ छ। गिरोहले भिजिट भिसामा युरोप जान चाहने व्यक्तिबाट 3 लाख रुपियाँसम्म र अन्य मुलुकका लागि 30,000 देखि 50,000 रुपियाँसम्म उठाउने गरेको थियो। अध्यागमनको अभिलेख अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनमा सरदर 400 जना भिजिट भिसामा विदेश जाने गरेका छन्। नेपाल प्रहरीका पूर्व डीएसपी गोविन्द पन्थीले भिजिट भिसा प्रकरणमा अनुसन्धान प्रभावित पारिएको भनी गरिएको खुलासाबारे पनि गृह मन्त्रालयले आन्तरिक छानबिन थालेको छ। पूर्व डीएसपी गोविन्द पन्थीले उठाएको विषयमा मन्त्रालयले आन्तरिक छानबिन थालेको गृह मन्त्रालय स्रोतले जनाएको छ। सामाजिक सञ्जाल मार्फत पन्थीले भिजिट भिसामा हुने गरेको भ्रष्टाचारको अनुसन्धान गर्दा आफ्नो सरुवा भएको उल्लेख गरेका थिए। तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल प्रहरीका तत्कालीन आइजी बसन्त कुमारको जोडबलमा आफ्नो सरुवा हुँदा अनुसन्धान प्रभावित भएको पन्थीको आरोप छ। भिजिट भिसा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीको सचिवालय टिम पनि अनुसन्धानको दायरामा आउने उनले बताएका छन्। अध्यागमनमा हुने अनियमिततामाथि अधिकार सम्पन्न न्यायिक आयोग गठन गरी अनुसन्धान गर्दा एकाध बाहेक सबै गृहमन्त्री, श्रम मन्त्री र प्रधानमन्त्रीको सचिवालयको टोली समेत कानुनी कटघरामा उभिनुपर्ने स्थिति आउने उनको दाबी छ। यता नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले गृहमन्त्री लेखकको बचाउ गरेका छन्। कुनै एकजना कर्मचारीले गरेको गल्तीलाई आधार बनाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु गलत भएको उनले टिप्पणी गरेका छन्। आइतबार विराटनगरमा आयोजित पत्रकार भेटघाटमा सिटौलाले लेखकको बचाउमा उनी उत्रिएका हुन्।
कुनै एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, ऊ जिम्मेदार हुन्छ त्यसको हो भने होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठायौँ भनेदेखि राज्य व्यवस्था चल्दैन।
उनले कर्मचारीले गरेको गलत क्रियाकलापलाई आधार बनाएर मन्त्रीको राजीनामा माग्ने कार्यले गलत नजिर बस्ने बताएका छन्। विगतमा मन्त्रीहरूमाथि नै कुरा उठेकोमा राजीनामा दिएको भए पनि अहिले अध्यागमन विभागको कर्मचारीमाथि आरोप लागेको र अख्तियारले छानबिन गरिरहेकोले केही समय पर्खिनुपर्ने नेता सिटौलाको भनाइ छ। गृहमन्त्री लेखकले अध्यागमनको आरोपमा आफ्नो संलग्नता भेटिए राजनीति छोड्छु भन्दै मुख खोलेका छन्।
षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।